Guys, how are you? Welcome to it's me Aruna तामाङको ब्लगमा स्वागत छ फेरि पनि तपाईँहरूलाई। के कस्तो छ हजुरहरूलाई? I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र म चाहिँ नि धेरै दिनपछि, मेबी वान मन्थ, एक महिनापछि चाहिँ म फेरि पनि भिडियो लिएर आइसकेको छु। हजुरहरूको सामूमा केही नयाँ कुरोहरू अपडेट दिउँ भनेर आइसकेको छु होइन। हजुरहरूको धेरैजनाको धेरै कमेन्टहरू आएको थियो। त्यो सबै कमेन्टको मैले रिप्लाई दिन त सकिँदैन। सो त्यही भएर सबै कमेन्टको चाहिँ एकै ठाउँमा एकमुष्ट भिडियो बनाउनु त भनेर मैले आज भिडियो लिएर आइसकेको छु। मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला र लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबै गरिदिनु होला। र अनि के कस्तो छ? धेरै अब जाडो महिना सुरु भइसकेको छ, तातो पानी खानु होला, न्यानो भएर बस्नु होला। धेरै नै कमेन्ट आएको थियो होइन, अब नेपालबाट चाहिँ नि ग्रिसमा कसरी जान सकिन्छ, कसरी एप्लाई गर्ने र कति लागत लाग्छ, यस्तै यस्तै धेरै कमेन्ट आएको भएर होइन, के कस्तो छ ग्रिसमा अहिले कामहरू, के को सिजन चलिरहेको छ, कस्तो छ अवस्था, कति स्यालेरी पाउँछ अहिले यो बेला आयो भने, हप्तामा चाहिँ नि अब 5-6 वटा भिडियो बनाउनु न भन्दै थियो। सरी, यहाँबाट चाहिँ नि अब कुन एजेन्टले कुन मेन पावरमा भिसा स्पोन्सर गरेको हुन्छ त्यो हामीलाई थाहा हुँदैन एक्ज्याक्टली। र अनि कति लागत लाग्छ त्यो पनि एक्ज्याक्टली हामीलाई थाहा छैन। अब कतिपय आएको छ यहाँ त्यसरी नै, अब कुनैले 9 लाख तिरिरहेको भन्छ, कुनैले 10 लाख, कुनैले 11, कुनैले 12तिर। अब मान्छे पछिको कुरा हुन्छ होइन। अब त्यो एजेन्टहरूको भरमा पर्छ होइन। कति लाग्ने लागत भन्ने कुरा चाहिँ एक्ज्याक्टली हामीलाई थाहा हुँदैन। फ्लाइट चाहिँ नि डाइरेक्ट नेपालबाटै हुने हो ग्रिसमा होइन। अब नेपालदेखि अब दुबई, साउदी कता ट्रान्जिट हुन्छ, त्यहाँदेखि ग्रिसै हुन्छ डाइरेक्ट। र काम हुने चाहिँ नि सबै त्यही हो, इन्डियामै जानुपर्छ, ग्रिस एम्बेसीमा जानुपर्छ। र अनि अहिले ग्रिसको वातावरण चाहिँ अलिकति नराम्रो नै छ होइन। अहिले अब धेरै ठाउँबाट धेरैजना अब दुई नम्बरी गरेर यहाँ आउँदाखेरि चाहिँ अलिकति समस्याहरू देखेको छ। अनि न्युज पनि आएको थियो ग्रिसकै उसमा होइन। पासपोर्ट नभएको कारणले चाहिँ उनीहरूले त्यसरी परिचय दिएको छ अरे, कोहीले नेपाली, कोहीले तिब्बती यस्तै भनेर होइन। तर सबैजना 18 जनाको ग्रुप नै चाहिँ नेपाली हो भन्ने कुरा पनि आएको छ न्युजमा होइन। र उहाँहरू अहिले सबैजना डिपोर्टको तयारीमा छ भन्ने पनि हल्ला छ। सो त्यही भएर चाहिँ हजुरहरू अलिकति सचेत रहनु होला, जहाँ जता हुनुहुन्छ बरु त्यसमै अलिकति भएर बस्नु होला होइन। यदि आउनुभयो भने अलिकति राम्रोसँग सोचेर विचार गरेर अलि भएर आउनु होला। र अनि अर्को कुरा चाहिँ नि अब अहिले यतिखेर आयो भने चाहिँ के के काम पाउँछ, के के सिजन चलिरहेको छ भनेर पनि धेरैजनाको क्वेसन आएको थियो होइन। अहिले सिजन भनेको अब आइल्यान्डको थियो, आइल्यान्डको पनि अब सिजन सकिन लागिसक्यो होइन। अब कुनै ठाउँमा त सकिसक्यो, बन्द पनि भइसक्यो, कुनै ठाउँमा चलिरहेको छ। हामी चाहिँ अहिले ग्रिसको सेन्तोरिनी भन्ने आइल्यान्डमा छु। सेन्तोरिनी भन्ने चाहिँ अलिकति चलेको अलि राम्रै आइल्यान्ड हो, अलि महँगो आइल्यान्ड होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ अलिकति चलिरहेको पनि छ। अझै पनि यहाँ चाहिँ नि अक्टोबर पुरा अनि नोभेम्बरको मिडल भनेको छ होइन। सायद नोभेम्बरभरि चल्न नि सक्छ, एक्ज्याक्टली थाहा छैन मलाई नि। र अब त्यो सकेपछि चाहिँ नि के को सिजन भन्दाखेरि अब फेरि गाउँमा जुनार सुन्तलाको सिजन आउँदैछ। अब आइसक्यो, अब एक डेढ महिनापछि झनै मजाले पुरै सिजन चल्छ एक डेढ महिनापछि। अनि त्यसपछि जुनार सुन्तलाको सिजन सकेपछि चाहिँ नि फेरि स्ट्रबेरीको सिजन आउँछ। अनि स्ट्रबेरीको सिजन सकेपछि फेरि पनि यही आइल्यान्ड नै खुल्छ। आइल्यान्ड चाहिँ नि अप्रिलदेखि नै स्टार्ट हुन्छ, अप्रिलदेखि स्टार्ट हुन्छ। अनि मे, जुन, जुलाई त झन् मेन सिजनै भइहाल्यो होइन त्यही। र अनि अर्को कुरा, टिआरसी चाहिँ कति वर्षमा बन्छ भनेर सोधिरहनु भएको थियो होइन। टिआरसीको त परै जाओस् होइन, यहाँ जेआरसी कार्ड बन्न पनि गाह्रो छ। जेआरसी भनेको चाहिँ नेपाल जाने आउने एउटा कार्ड हो, पेपर हो। त्यो पनि बन्न यहाँ गाह्रो नै छ धेरै। कुनै ठाउँमा अब राम्रो काममा राम्रो कम्पनीतिर अब एकदम राम्रो साहु पऱ्यो भने चाहिँ उसले पेपर एउटा बनाइदियो भने चाहिँ त्यहाँबाट चाहिँ अलिकति हामीले त्यो जेआरसी कार्ड बनाउन चाहिँ सकिन्छ। र कुनै राम्रो राम्रो साहु पऱ्यो भने उनीहरू आफैले बनाइ पनि दिन्छ होइन। र हामीले यहाँ पाउने भनेकै त्यही व्हाइट कार्ड एउटा हो। त्यो व्हाइट कार्डले हामी नेपाल जान आउन पाउँदैन। र यदि हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ राम्रोसँग बस्नु, बरु अलिअलि गरेर धेरै जमाउनुहोस् होइन। यहाँ अगाडि गएर चाहिँ ग्रिसमा चाहिँ यति धेरै कमाइ हुन्छ अरे, यस्तो रे यस्तो रे, त्यो अरूको कुरा सुनेर नआउनु होइन।
तपाईँहरू अरूको टिकटकमा हेरेर भिडियोमा हेरेर अगाडि हाम फाल्नुहुन्छ होइन, त्यसरी नआउनु होला। अलिकति सोचेर बुझेर राम्रोसँग जानेर मात्र आउनु होला। टिकटकमा भिडियोहरू देखाएको जस्तो हुँदैन, वास्तविकता यहाँको के हो त्यो नै थाहा छैन हजुरलाई। यहाँ कति गाह्रो छ, कति के गर्नुपर्छ, कसरी गर्नुपर्छ, यहाँ कति धेरै सङ्घर्ष गर्नुपर्छ, कति गाह्रो हुन्छ होइन। अरूले भनेको जस्तो र भिडियोमा देखेको जस्तो हुँदैन। यहाँ धेरैजनाले टिकटकतिर कति भिडियोहरू पनि छोटो छोटो भिडियोहरू पनि बनाइरहेको हुन्छ, लाइभतिर बसेको हुन्छ, त्योतिर सोद्धा पनि हुन्छ हजुरहरूले होइन। अब कति गाह्रो हुन्छ, के छ काम, कस्तो हुन्छ, कति कमाइ हुन्छ, घन्टाको चाहिँ 5 युरो 6 युरो भन्छ, त्यो हो कि होइन, वास्तविकता के हो त्यो सोध्न सक्नुहुनेछ हजुरहरूले। कुनै ठाउँमा गएर अब के घन्टाको 6 युरो 7 युरो दिन्छ अरे भन्छ, भोलि त्यहाँ गएर ठेकदारले 6-7 युरोको के घन्टाको 5 युरो हिसाबले पनि दिन गाह्रो हुन्छ। महिना मरेपछि हामी त्यो एउटा सिजन सकेर अर्को सिजनमा अर्को ठाउँमा जानको लागि पनि त्यो बेला त्यो स्यालेरी पाउन एकदमै गाह्रो हुन्छ। अब एउटा सिजन सकायो, अब जस्तै अब हामी जुनार सुन्तलाको सिजनमा गयो, जुनार सुन्तलाको सिजन सक्यो, अब स्ट्रबेरीमा जानु पऱ्यो भने तिनीहरूले अब 1-1.5 महिनाको त्यो पैसै दिँदैन, खाइदिन्छ ठेकदारले, कस्तो हुन्छ होइन। अब फेरि स्ट्रबेरीको सिजनमा गयो, स्ट्रबेरीको सिजन सकायो, अब स्ट्रबेरी सिजन सक्ने बित्तिकै आइल्यान्ड सुरु हुन्छ समर, अनि आइल्यान्डमा आउनको लागि रेडी भयो, अब फेरि त्यहाँ पनि पैसा दिएकै हुँदैन, कति गाह्रो हुन्छ त यहाँ। सो त्यही भएर चाहिँ अलिकति सचेत रहनु होला, जहाँ हुनुहुन्छ अलिकति राम्रोसँग बुझेर एकदमै धेरै गरेर आउनु होला। यहाँ एकदमै धेरै गाह्रो छ, अरूको कुरा सुनेर यस्तो त्यस्तो भनेर नआउनु होला। एकचोटि आफ्नो घर परिवार पनि सम्झेर अलिकति भएर आउनु होला। त्यो घन्टाको अब 5 युरो 6 युरो देखाउँछ नि, अब त्यो 5-6 युरो घन्टाको कमाउने छैन, अब त्यो बाह्रै मास सधैँभर चलिरहने सिजन होइन त्यो। अब स्ट्रबेरीको पनि 3 महिना हो, त्यसपछि 3 महिना सकेपछि छैन, त्यो पनि सक्यो। अब जुनार सुन्तलाको 5-6 महिना हुन्छ, 5-6 महिना त्यो पनि सक्यो। अब कहाँ कहाँ सिजन चलिरहेको छ त्यहाँ त्यहाँ चाहिँ जानुपर्छ हामी, त्यो अनुसारको त्यो ठाउँको काम हुन्छ। अब जुनार सुन्तलाको सिजनमा गयो भने हामीले क्रेट अनुसारको पैसा पाउँछ र स्ट्रबेरीको सिजनमा गयो भने घन्टाको हिसाबले हुन्छ। कतिपय ठाउँमा अब रेगुलर कामै हुँदैन होइन। अब रेगुलर काम मजाले नै हुने हो भनेको जम्मा स्ट्रबेरीमा हो, गाउँमा एग्रिकल्चरतिर चाहिँ स्ट्रबेरीमा चाहिँ अब टनेलभित्र हुन्छ, अनि 3-4 महिना चाहिँ मजाले चल्छ कि त्यहाँ चाहिँ नि पानी परे पनि कामै हुन्छ नि त, टनेलभित्र केही हुँदैन। अब जुनार सुन्तलाको सिजनमा चाहिँ अब पानी पऱ्यो भने त्यो पानी पर्दा पर्दै टिप्न त सकिँदैन नि त, त्यही भएर घरमै राखिदिनु। अब पानी परेपछि जुनार टिप्न जाने कुरो भएन र अनि त्यसपछि पानी पऱ्यो कि छुट्टी, घरमा सुत्ने हो। एक हप्ता पऱ्यो एक हप्तै, अब 10-12 दिन पऱ्यो 10-12 दिनै, यस्तै हो। अनि अर्को चाहिँ नि अब कम्पनीतिर हो भने चाहिँ नि कम्पनीतिर चाहिँ बरु रेगुलर काम हुन्छ, त्यसमा चाहिँ फेरि अलिकति स्यालेरी कमै हुन्छ, 800 900, अब कुनै ठाउँमा राम्रै चल्दाखेरि 1000 1100 त्यस्तै हो। र अनि अस्ति मैले एकजना दिदी भेटेको थियो, त्यो दिदीसँग कुराकानी हुँदाखेरि चाहिँ नि अब दिदीसँगै आउने चाहिँ नि साइप्रसबाट ग्रुपै थियो अरे 5-6 जना। अब 5-6 सबैजना दुईजना मात्र चाहिँ नि यहाँ अब लकले भनौँ न दुईजना चाहिँ यहाँ आइपुग्नु भएछ र अरू चाहिँ सबैजना नेपालमा मामाहरूले भेटेर डिपोर्ट गरेको अरे। सो त्यही नै हो, तपाईँहरू जहाँ हुनुहुन्छ जति कमाइरहनु भएको छ त्यतिमै चित्त बुझाएर बस्नु होला। अरूको सुनेर टिकटकतिर भिडियो देखेर यति कमाउँछ अरे उति कमाउँछ अरे भनेर अगाडि हाम फालेर नआउनु होला। अहिले यहाँ एकदमै गाह्रो भइसकेको छ, एकदमै टाइट भइसकेको छ। भिडियो बनाउन नपाएको चाहिँ नि धेरै भइसकेको थियो होइन, र अब चाहिँ नि म सकेसम्म कन्टिन्यू गर्ने कोसिस गर्छु, नयाँ नयाँ भिडियोहरू अपडेट गर्दै गरौँला। आजको लागि यति नै, बाई बाई।